प्रार्थना गर्ने ओठभन्दा सेवाकाई गर्ने हात महान भनेर भन्ने गर्छ। जब जब गाउँको बाटो दबिन्छ, बिग्रिन्छ, ढुङ्गा निस्किन्छ, तब बाइकवाला, गाडीवाला, मालिकवर्ग ड्राइभरलाई र बाइकवालालाई पैसा उठाएर बाटो बनाउनुपर्छ भनेर भन्ने गर्छ। आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि बिग्रेको बाटो बनाउने, बाइक कुदाउने मालिक पक्षको, ड्राइभर पक्षको खालि कर्तव्य हो र? बाटो भन्ने कुरा सबैको हितको लागि हो र यो कर्तव्य चाहिँ ड्राइभरको, मालिक पक्षको र बाइकवालाको खालि कर्तव्य होइन। बाटो भन्ने कुरा सबैलाई नै चाहिन्छ र सबैले मिलेर बनायो भने राम्रो हुन्छ। र सौभाग्यका बस आज हामीलाई सबैले धेरै मात्रामा सहयोग गर्नुभयो।
घन्टी कहाँ छ हौ?
यस्तो मुसलधारेमा पानीमा पनि आज हामी गाउँको साथीभाइ सबै मिलेर, दाजुभाइ मिलेर रोड मर्मत गर्ने काम हुँदैछ। बसन्त, अहिले पानी झरीमा तल 3 नम्बरबाट ढुङ्गा लोड गरेर आयौँ हो। बिचरा सुगेन्द्र दाले भिजी भिजी ढुङ्गा झिकिदियो। अब अलिक तातो गरेर खानु आएको। मेन भन्छ नि अब ड्राइभरहरूले बाटो बनाएन, ड्राइभरहरूले बाटो बनाएन खालि भन्छ होइन। के तिमीलाई लाग्छ ड्राइभर खालि बाटो हो?
यो ड्राइभरहरूको लागि मात्रै होइन नि त बाटो त, दुनियाँभरको पेसेन्जर युवा केटाहरू पनि त हिँडिरहेको हुन्छ त्यो गाडीमा होइन। सबैले सघाउनु पर्ने हो, आउनु पऱ्यो थियो नि त केटाहरू सबै हो। र पनि अब कम्ती आएको छ केटाहरू, हामीले ढुङ्गाहरू ल्याइदियौँ तलबाट भिजी भिजी हो, बनाउँदैछ केटाहरूले।
तर बाटो भनेको त सबैको लागि हित हो त।
बाटो भन्ने कुरा सबैको हो, यो ड्राइभरको मात्रै होइन बाटो।
त्यो मान्छेको मेन्टालिटी भन्छ नि, ड्राइभरले बाटो बनाएन, ड्राइभरले बाटो बनाएन खालि भन्छ त। बाटो कसलाई चाहिँदैन?
बाटो सब जनतालाई चाहिन्छ बाटो।
हालत होइन यहाँनिर भिजेकै। सो गाइस, अहिले चाहिँ यहाँनिर पानी एकदम मुसलधारी पानीमा पनि गर्दैछौँ हामीले। साथीहरूलाई मैले यहाँनिर काकाहरूलाई चिउरा, मुरई, मिमीहरू रोकिदिएको छु। तातो तातो चिया अहिले भर्खर काकीले बनाएर, झन् काकीले एकै बोतलमा बनाइदिनु भयो। म र बसन्त अलिअलि म्यागी सेगी खाएर आयौँ बनाएर अब काकाले केही पनि भोक केही गर्नुहुँदैछ, काकालाई चाहिँ अलिकति लगिदिएको नि। ल हाम्रो काका गइगोबाट यहाँनिर काम सघाउनु हुँदैछ। बाटो कतिको साह्रो पऱ्यो यहाँसम्म ढुङ्गा ल्याउनु?
आम्बो, बहुत साह्रो पऱ्यो नि, हेर्नु न पिकअप यहाँनिर हिलोमा फसेर कस्तो साह्रो भयो भने जबरजस्ती लिएर आएको, कस्तो हाम्रो मन्दिरको अगाडि पुरा भित्केर हो।
हजुर।
सबैले सहयोग गर्दैछ नि यहाँनिर, हेर्नुहोस् न।
सुकेन दालाई पनि धन्यवाद भनिदिनुहोस् न।
हाम्रो 3 नम्बर सुगेन भाइलाई धेरै धेरै धन्यवाद ढुङ्गा दिनुभएकोमा। ल यसरी नै हामीले सहयोग, अब यहाँ पानी पर्दैछ, हामीले जाँदैछौँ अब यता हेर्नुको लागि जाँदैछौँ हामी।
हजुर। हजुर।
म भर्खर पिकअप यहाँ साइड गरेर जाँदैछु बाटो हेर्नुको लागि।
हुन्छ। हजुर। अलिकति चियाहरू ल्याइदिएको नि तातो उसलाई हो।
हजुर, तातो चियाहरू त खानु पऱ्यो, पानीमा अहिले केही छैन भिजेर।
होइन, यहाँदेखि यता नाली बसिहाल्छ होइन, यति गएर पुग्यौँ न।
गाड्नु पऱ्यो नि त त्यहाँबाट, त्यहाँबाट चाहिँ ठाडो गाड्नुपर्छ कि अग्लो अग्लो।
सर्ट टर्निङ ठुलो टर्निङ।
के गर्नुपर्छ नि यो बोक भने
सो गाइस, हामीले माथिदेखि चाहिँ टाल्दै टाल्दै यहाँसम्म चाहिँ आइपुग्यौँ। बिहानदेखि अहिले सबैले भोक भोकै काम गरिरहेको छ। मैले चाहिँ म र बसन्त म्यागी खाएँ। र त्यो भन्न चाहन्छु तपाईँलाई, बाटो भन्ने कुरा चाहिँ ड्राइभरको हितको लागि खालि होइन, सबैको हितको लागि हो। यहाँनिर आएर सबैले नै काम सघाउनु हुँदैछ र त्यसको निम्ति हामी आभारी पनि छौँ। र तपाईँलाई माथि पहिला बाटो कस्तो थियो र अहिले कस्तो थियो तपाईँले देखिरहनु भएको छ बाटो। तपाईँलाई अब बाटो कतिको चाहिँ मेन्टेन भयो तपाईँलाई देखाउँदैछु। सो जुन चाहिँ गर्नुहोस् सही खबर युट्युब च्यानलमा। सो गाइस, तपाईँलाई यहाँको गोलाइ त थाहै थियो, यहाँ त सानो यस्तो गोलाइ छ, तर यहाँनिर 4 गाडीभन्दा ज्यादा ढुङ्गा लागिसक्यो। बिस्तारै बिस्तारै
उयो ढुङ्गा यहाँ कुट न भानी, अब त्यो माटो ल्याउ त,
हेर त भोक कतिको लाग्यो?
भन्नै पर्दैन नि भाइ, भोकको त अब बिहानदेखि खाएको छैन।
यहाँ कुट न ढुङ्गा उयो माटो
तिमीहरूले पो म्यागी खाएर आयो होला है?
म र बस्ने म्यागी तपाईँले झ्यालमुडी ल्याइदियो त अन्त।
को खान्छ त्यो भोक लागेको?
के गर्नु पक्रिने, यहाँ हल्का पक्रिनु, यहीँ पक्रिनु चाहिँ यहाँनिर
त्यहाँनिर होइन होइन, साइड साइड खालि गर न।
साइड साइड खालि
के चाहिँ गरेको त्यहाँ चाहिँ?
यस्तो यस्तो किल्चिदिनु भन्यो।
हल्का
कि त सोध्न सकिएन हो।
आउँदैन त्यो माटो, भल बग्ने भए चाहिँ आउँथ्यो कि भल बग्दैन।
बस। यस्तो गर कि तिमी सुत कि रोड हो होइन,
बिहानदेखि यहाँनिर काम गरेको होइन, कतिजनाको मेन्टालिटी यस्तो रहेछ त, मैले पुरा सुनेको छु बाटो बनाउँदाखेरि हुन्छ नि ड्राइभरले बनाउनुपर्छ, ड्राइभरले बनाउनुपर्छ। के तपाईँलाई लाग्छ बाटो भन्ने कुरा चाहिँ ड्राइभरको हितको लागि खालि हो?
अब आफ्नो गाउँको बाटो हो होइन।
हजुर।
अब यसमा अब ड्राइभर सँगसँगै अब ड्राइभरसँग पेसेन्जर पनि त चढ्छ।
अब ड्राइभरको गाडी नै कुदेन, ड्राइभरले गाडी कुदेन, पेसेन्जरलाई पनि त दुःख हुन्छ। त म चाहिँ भन्छु कि आफ्नो गाउँ हो, आफूले नै बनाएको बेस्ट हो, सबै मिलेर। अब हामी कहाँ कहाँ पुग्छौँ बनाउनुको लागि, अर्काको गाउँतिर पनि गएर बनाउँछौँ होइन, बनाइरहेको छौँ हामीले, श्रमदान भन्ने सबै जग्गामा दिइरहेको छौँ।
बनाएको छौँ अहिलेसम्म हामीले।
तर यो आफ्नै गाउँको बाटो हो, फेरि यो इम्पोर्टेन्ट छ। अब अहिले तिम्रो हेऱ्यौँ भने दुईवटा रोड बन्द छ पहिरोले गर्दाखेरि, अब यही रोड खालि खोलिरहेको छ। अब यो रोड पनि भत्क्यो भने हामी कहाँबाट जाने? यहाँ त अब मान्छे हिँड्नु पनि साह्रो परिरहेको थियो, बाइक कुदाउनु साह्रो परिरहेको थियो, तर आज हामीले यति बनाएर गाडी कमसेकम चल्ने त हुन्छ। र एउटा कुरा हाम्रो सिन्डिकेटको गाडी नचलेको नभनेको एक हप्ता भइसक्यो।
भइसक्यो।
र यो बाटोबाट कमसेकम हामीले यसरी मर्मत गरेर बनायौँ भने त भोलिको दिनमा हामीलाई धेरै सुविस्ता हुन्छ र जनतालाई पनि सुविस्ता हुन्छ, प्यासेन्जरलाई पनि सुविस्ता हुन्छ। र आशा भने अब सबैले सिन्डिकेटलाई खालि नदिएर आफ्नो घरको एक एकजना पनि टाइम छ भने चाहिँ आउँदा के झर्दैन भनेर चाहिँ म भन्न चाहन्छु।
अब हेर्नुहोस् है, पछाडि दाम काका छ, भीमकुमार बडा छ, बिरेन काका छ होइन, दर्शन काका छ, बिहानदेखि आएर सघाउनु हुँदैछ, निमासेङले के सघाउनु भयो, बसन्त सर त्यहाँ सघायो। अब मेन्टालिटी त्यस्तो हुनुपर्छ। अब बाटो भन्ने कुरा चाहिँ ड्राइभरले खालि रिपेयरिङ गर्छ भन्ने चाहिँ नहोस् मान्छेको चाहिँ।
नहोस्, त्यही हो, म पनि त्यही भन्छु। अब गाडीमा भोलिको दिनमा प्यासेन्जर आउँदा यहाँ के दुर्घटना भयो भने भोलिको दिनमा कसलाई दोष आउँछ?
मेन त
ड्राइभरलाई त दोष भएन, बाटोलाई दोष आउँछौँ। बाटो हामीले गाउँकोले मिलेर बनाएको भए त यस्तो हुन्थेन भन्ने खालको कुरा पछि हुन्छ क्या। जब हगिसकेर दैलो देख्ने कुरा त नगरौँ भन्ने कुरा त म भन्न चाहन्छु।
हुन्छ, यो भिडियोबाट त्यही भन्नु खोजेको, बाटो भन्ने कुरा चाहिँ ड्राइभरको हितको लागि खालि चाहिँ हामी मान्छेको आम जनताको हितको लागि म बाटो भन्ने कुरा रिपेयरिङ गर्दा सबैले यसरी नै सामदाम दिनुपर्छ। जसरी आज दर्शन काका उसोले होइन, दाम काकाले हाम्रो बेनाले सघाउनु भयो, त्यस बाटो भन्ने कुरा सबै हितको लागि हो। र आजको भिडियो पनि यति नै, र भोलि थाल्छ गएर हामी सफा गर्नेछौँ। Bye bye guys.
काम गराइ खतरा छ है, हाम्रो त काम गराइ खतरा सकियो नि टर्निङ।
आजको मेन बाटो हुनु सक्सेस त हाम्रो बडाले गर्दै। बडा कति बजी आइपुग्नु भयो बिहानै?
यहाँ 6 बजी।
6 बजी बडाले आएर मलाई फोन गर्नु लागि समीर काका को कसलाई भन्नुभयो।
अब एकैचोटि 6 बजीको 12 बजीको बेलुकाको एकैचोटि खान्छु भात।
हुन्छ, बडालाई एकदम धन्यवाद, हामी आभारी छौँ तपाईँप्रति। हुन्छ हुन्छ, धन्यवाद।